पहिलो राजाको पुस्तक 11 अध्यायको 1 देखि 43 पद। तर राजा सुलेमानले फाराओकी छोरीको साथमा अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अम्मोनी, एदोमी, सिडोनी र हित्ती स्त्रीहरूसँग प्रेम गरे। ती जातिहरूबाट जसको विषयमा परमप्रभुले इजरायलीहरूलाई यसो भन्नुभएको थियो, तिमीहरू तिनीहरूको बीचमा नजानु, न त तिनीहरू तिमीहरूको बीचमा आउन्, किनकि निश्चय तिनीहरूले तिमीहरूको हृदय तिनीहरूका देवताहरूको पछि लाग्ने तुल्याउनेछन्। यिनीहरूसित सुलेमान प्रेममा टाँसिए अनि उनका 700 राजकीय पत्नीहरू र 300 उपपत्नीहरू थिए अनि उनका पत्नीहरूले उनको हृदय बहकाइदिए। अनि यस्तो भयो, जब सुलेमान वृद्ध भए तब उनका पत्नीहरूले उनको हृदय अन्य देवताहरूको पछि लाग्ने तुल्याइदिए अनि उनको हृदय परमप्रभु आफ्ना परमेश्वरसित सिद्ध थिएन, जसरी उनका बुबा दाउदको हृदय सिद्ध थियो। किनकि सुलेमान सिडोनीहरूको देवी अस्तारोत र अम्मोनीहरूको घृणित वस्तु मिल्कोमको पछि लागे। अनि सुलेमानले परमप्रभुको दृष्टिमा खराबी गरे र उनी पूर्ण रूपले परमप्रभुको पछि लागेनन्, जसरी उनका बुबा दाउद लागेका थिए। तब सुलेमानले यरूशलेमको पूर्वपट्टिको पहाडमा मोआबको घृणित वस्तु कमोसका निम्ति र अम्मोनीहरूको घृणित वस्तु मोलेकका निम्ति एउटा उच्च स्थान बनाइदिए। अनि यसरी उनले आफ्ना सबै विदेशी पत्नीहरूका निम्ति पनि गरिदिए, जसले आआफ्ना देवताहरूलाई धूप बाल्थे र बलि चढाउँथे। अनि परमप्रभु सुलेमानसित क्रोधित हुनुभयो, किनभने उनको हृदय परमप्रभु इजरायलका परमेश्वरबाट बहकिएर गएको थियो, जो दुईपल्ट उनी कहाँ देखा पर्नुभयो। र यही कुराको विषयमा तिमी अन्य देवताहरूको पछि नलाग्नु भनेर उनलाई आज्ञा गर्नुभएको थियो। तर परमप्रभुले आज्ञा गर्नुभएको यो कुरा उनले पालन गरेनन्। यसै कारण परमप्रभुले सुलेमानलाई भन्नुभयो, तिमीबाट यस्तो भएकाले अनि मैले तिमीलाई आज्ञा गरेको मेरो बाचा र मेरा नियमहरू तिमीले पालन नगरेको हुनाले निश्चय म तिमीबाट यो राज्य चुडाएर यो तिम्रो दासलाई दिनेछु। तैपनि तिम्रा बुबा दाउदको खातिर म तिम्रो पालोमा यसो गर्ने छैन, तर म तिम्रा छोराको हातबाट यो चुडाउनेछु। तर सम्पूर्ण राज्य त म चुडाउने छैन। मेरो दास दाउदको खातिर र मैले चुनेको यरूशलेमको खातिर म एक कुल चाहिँ तिम्रो छोरालाई दिनेछु। अनि परमप्रभुले एदोमी हददलाई सुलेमानको विरोधीको रूपमा उठाउनुभयो। तिनी एदोमका राजाको वंशका थिए। किनकि यस्तो भयो, जब दाउद एदोममा हुँदाखेरि सेनापति योआबले एदोममा हरेक पुरुषलाई मारेपछि ती मारिएकाहरूलाई गाड्न तिनी माथि गए, किनकि एदोमको हरेक पुरुषलाई नष्ट नगरेसम्म योआब सारा इजरायलसित 6 महिनासम्म त्यहीँ बसेका थिए। तब हदद र तिनको साथमा तिनका बुबाका नोकरचाकरहरूमध्ये कति एदोमीहरू मिश्रमा पस्नलाई भागे। त्यसबेला हदद अझ सानै केटा थिए। अनि तिनीहरू मिद्यानबाट उठेर पारानमा आए अनि पारानबाट केही मानिसहरू साथमा लिएर तिनीहरू मिश्रमा मिश्रका राजा फाराओ कहाँ पुगे, जसले तिनलाई एउटा घर दिए, तिनको खानेकुराको व्यवस्था गरिदिए र तिनलाई जमिन पनि दिए। अनि हददले फाराओको दृष्टिमा ठूलो कृपा पाए। यसैले फाराओले तिनीसित आफ्नी पत्नी रानी तहपनेसकी बहिनीलाई विवाह गरिदिए। अनि तहपनेसकी बहिनीले तिनका निम्ति तिनको छोरा गनुबतलाई जन्माइन्, जसलाई तहपनेसले फाराओको घरमा दुध छुडाइन्। अनि गनुबत फाराओको घरमा फाराओका छोराहरूको बीचमा थियो। अनि जब हददले दाउद आफ्ना पिता पुर्खाहरूसँग सुति गए र सेनापति योआब पनि मरे भन्ने कुरा मिश्रमा सुने, तब हददले फाराओलाई भने, मलाई बिदा गरिदिनुहोस् र म आफ्नो देश जान पाऊँ। तब फाराओले तिनलाई भने, म कहाँ तिमीलाई के को खटी भयो र हेर, तिमी आफ्नो देश जान खोज्दैछौ। अनि तिनले जवाफ दिए, कुनै कुराको छैन, तैपनि मलाई जसरी पनि बिदा गरिदिनुहोस्। अनि परमेश्वरले उनको विरोधमा अर्को शत्रुलाई अर्थात् एल्यादाका छोरा रसोनलाई उठाउनुभयो, जो आफ्ना मालिक जोबाहका राजा हदद एजेरदेखि भागेका थिए। अनि जब दाउदले जोबाहकाहरूलाई मारे, तब रसोनले आफू कहाँ मानिसहरू बटुले र दलका नेता बने। अनि तिनीहरू दमस्कस गए, त्यसमा बसोबास गरे र दमस्कसमा राज्य गरे। अनि हददले गरेका खराबी बाहेक रसोन सुलेमानको जीवनभरि नै इजरायलका विरोधी भइरहे। अनि तिनले इजरायललाई घृणा गरे र अराममाथि राज्य गरे। अनि जरेदाको एकजना एफ्राती नबातका छोरा यारोबाम सुलेमानका कर्मचारी थिए। तिनकी आमाको नाम सरुआ थियो, जो एउटी विधवा स्त्री थिइन्, तिनले पनि राजाको विरोधमा आफ्नो हात उठाए। अनि तिनले राजाको विरोधमा आफ्नो हात उठाएको कारण यही थियो, सुलेमानले मिल्लो बनाए र आफ्ना पिता दाउदको सहरको पर्खालको धाँधो बन्द गरे। ती मानिस यारोबाम एक सुरवीर योद्धा थिए। अनि सुलेमानले ती जवान मानिस परिश्रमी रहेछन् भनी देखेर तिनलाई युसुफको घरानाको सारा अभिभारामाथि शासकको रूपमा नियुक्त गरे। अनि त्यसबेला यस्तो भयो, जब यारोबाम यरूशलेमबाट निस्किरहेका थिए, तब शिलोवासी भविष्यवक्ता अहियाहले तिनलाई बाटोमा भेट्टाए। अनि अहियाहले एउटा नयाँ वस्त्र पहिरेका थिए अनि खुला जमिनमा ती दुईजना मात्र थिए। तब अहियाहले आफ्नो जिउमा भएको त्यो नयाँ वस्त्र पक्रे र त्यसलाई च्यातेर 12 टुक्रा पारे। अनि तिनले यारोबामलाई भने, आफ्ना निम्ति 10 टुक्रा ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म सुलेमानको हातबाट राज्य छुडाउनेछु र तिमीलाई 10वटा कुल दिनेछु। तर मेरो दास दाउदको खातिर र मैले इजरायलका सबै कुलबाट चुनेको सहर यरूशलेमको खातिर एउटा कुल उसको हुनेछ, किनभने तिनीहरूले मलाई त्यागेर सिडोनीहरूकी देवी अस्तारोत, मोआबीहरूको देवता कमोस, अम्मोनीहरूको देवता मिल्कोमलाई दण्डवत गरेका छन्। अनि उसका बुबा दाउदले झैँ मेरो दृष्टिमा जे ठिक छ त्यही गर्न अनि मेरा नियमहरू र मेरा न्याय वचनहरू पालन गर्नलाई मेरा मार्गहरूमा हिँडेका छैनन्। तर म उसको हातबाट जम्मै राज्य लैजाने छैन, तर मैले चुनेको मेरो दास दाउदको खातिर म सुलेमानलाई उसको जीवनभरि नै शासक बनाइराख्नेछु, किनकि दाउदले मेरा आज्ञाहरू र मेरा विधिहरू पालन गरेका थिए। तर म उनको छोराको हातबाट राज्य लिनेछु र त्यो अर्थात् 10 कुल तिमीलाई दिनेछु। अनि म उनको छोरालाई एउटा कुल दिनेछु, यस हेतुले कि मेरो नाम त्यहाँ राख्न भनी मैले चुनेको सहर यरूशलेममा मेरो दास दाउदका निम्ति एउटा बत्ती मेरो सामु सधैँभरि रहिरहोस्। अनि म तिमीलाई लिनेछु र तिम्रो मनले चाहना गरेका सबै कुरा अनुसार तिमीले राज्य गर्नेछौ अनि तिमी इजरायलमाथि राजा हुनेछौ। अनि यस्तो हुनेछ, तिमीले मेरो दास दाउदले झैँ मेरा नियमहरू र मेरा आज्ञाहरू पालन गर्नलाई मैले तिमीलाई आज्ञा गरेका सबै कुराहरू मान्यौ, मेरा मार्गहरूमा हिँड्यौ र मेरो दृष्टिमा जे ठिक छ त्यही गर्यौ भने म तिम्रो साथमा हुनेछु र दाउदका निम्ति बनाए झैँ तिम्रा निम्ति पनि एउटा अटल घर बनाउनेछु र इजरायल तिमीलाई दिनेछु। अनि यसका निम्ति म दाउदको वंशलाई कष्ट दिनेछु, तर सधैँभरिका निम्ति होइन। यसकारण सुलेमानले यारोबामलाई मार्न खोजे। अनि यारोबाम उठे र मिश्रमा मिश्रका राजा शिशक कहाँ भागेर गए। अनि सुलेमानको मृत्यु नहोउन्जेल मिश्रमा रहे। अनि सुलेमानका अरू बाँकी काम कुराहरू, उनले गरेका सबै कामहरू र उनको बुद्धि, के यी कुराहरू सुलेमानको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि सुलेमानले यरूशलेममा सारा इजरायलमाथि राज्य गरेको समय 40 वर्ष थियो। त्यसपछि सुलेमान आफ्ना पिता पुर्खाहरूसित सुते र उनका बुबा दाउदको सहरमा गाडिए। अनि उनको सट्टामा उनका छोरा रहबामले राज्य गर्न लागे। पहिलो राजाको पुस्तक 12 अध्यायको 1 देखि 19 पद। अनि रहबाम शेकेममा गए, किनकि सारा इजरायल उनलाई राजा बनाउन शेकेममा आएका थिए। अनि यस्तो भयो, जब नबातका छोरा यारोबामले अझ मिश्रमै हुँदा यो कुरा सुने, किनकि यारोबाम राजा सुलेमानको सामुदेखि भागेर मिश्रमा बसेका थिए, तब तिनीहरूले पठाए र तिनलाई बोलाए। अनि यारोबाम र इजरायलको सारा समुदाय आएर रहबामलाई यसो भने, तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिएका थिए, यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा र उनले हामीमाथि बोकाइदिएको उनको त्यो गह्रौँ जुवा हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। अनि उनले तिनीहरूलाई भने, 3 दिनका निम्ति जाओ र म कहाँ फर्केर आओ। तब मानिसहरू गइहाले। अनि राजा रहबामले आफ्ना बुबा सुलेमान जीवित हुँदा उनको सामु खडा रहेका बुढा मानिसहरूसित यसो भन्दै सल्लाह मागे, यी मानिसहरूलाई म के जवाफ दिउँ? तपाईँहरूले के सल्लाह दिनुहुन्छ? अनि उनीहरूले उनलाई यसो भने, आज तपाईँ यी मानिसहरूको दास बन्नुभयो, तिनीहरूको सेवा गर्नुभयो, तिनीहरूलाई दयालु जवाफ दिनुभयो र तिनीहरूसित असल असल शब्दहरू बोल्नुभयो भने तिनीहरू सधैँभरि नै तपाईँका दासहरू हुनेछन्। तर उनले ती बुढा मानिसहरूले उनलाई दिएको उनीहरूको सल्लाह त्यागेर आफूसित हुर्की बढेका आफ्नो सामु खडा रहने जवान मानिसहरूसित सल्लाह लिए। अनि उनले तिनीहरूलाई भने, जुन मानिसहरूले मलाई तपाईंका पिताले हामीमाथि बोकाइदिएको जुवा हलुङ्गो पारिदिनुहोस् भनी भनेका छन्, तिनीहरूलाई म के जवाफ दिउँ? तिमीहरूले के सल्लाह दिन्छौ? अनि उनीसित हुर्के बढेका ती जवान मानिसहरूले उनलाई यसो भने, जुन मानिसहरूले तपाईँलाई तपाईँका पिताले हाम्रो जुवा गह्रौँ पारिदिनु भएको थियो, तर तपाईँले चाहिँ यसलाई हाम्रा निम्ति हलुङ्गो पारिदिनुहोस् भनेका छन्, तिनीहरूलाई यसो भन्नुहोस्, मेरो कान्छी औँला मेरा पिताको कम्मरभन्दा मोटो हुनेछ। अनि मेरा पिताले तिमीहरूमाथि गह्रौँ जुवा हाल्नुभयो, तर अब म तिमीहरूमाथि जुवामाथि जुवा थपिदिनेछु। मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताडना दिनुभयो, तर म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताडना दिनेछु। तब तेस्रो दिनमा फेरि म कहाँ आओ भन्दै राजाले ठहराए अनुसार यारोबाम र सबै मानिसहरू तेस्रो दिनमा रहबाम कहाँ आए। अनि राजाले ती मानिसहरूलाई कठोर जवाफ दिए र बुढा प्रधानहरूले उनलाई दिएको उनीहरूको सल्लाह त्यागे। अनि ती जवान मानिसहरूको सल्लाह अनुसार उनले तिनीहरूलाई भने, मेरा पिताले तिमीहरूको जुवा गह्रौँ पारिदिनुभयो, तर म चाहिँ तिमीहरूको जुवामाथि जुवा थपिदिनेछु। मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताडना दिनुभयो, तर म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताडना दिनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने यो चाहिँ परमप्रभुले शिलोवासी अहियाहद्वारा नबातका छोरा यारोबामलाई भन्नुभएको आफ्नो वचन पूरा गर्नलाई परमप्रभुबाट भएको मोड थियो। अनि जब सारा इजरायलले राजाले तिनीहरूको कुरा नमान्ने रहेछन् भनी थाहा पाए, तब ती मानिसहरूले राजालाई यसो भन्दै जवाफ दिए, दाउदमा हाम्रो के हिस्सा छ र? यिशैका छोरामा हाम्रो कुनै अधिकारको भाग छैन। हे इजरायल हो, आआफ्ना पालतिर लाग। हे दाउद, अब आफ्नै घर सम्हाल। तब इजरायल आआफ्ना पालतिर लागे, तर यहूदाका सहरहरूमा बस्ने इजरायलीहरू तिनीहरूमाथि चाहिँ रहबामले राज्य गरे। तब राजा रहबामले बेगारीमाथिका अधिकारी अदोरामलाई पठाए, अनि सारा इजरायलले तिनलाई ढुङ्गाहरूले हाने र तिनी मरे। अनि राजा रहबाम यरूशलेमतिर भाग्नलाई हतार हतार आफ्नो रथमा चढे। यसरी इजरायलले आजको दिनसम्म दाउदको घरानाको विरोधमा विद्रोह गर्यो। प्रेरितको पुस्तक 9 अध्यायको 1 देखि 25 पद। तर शाऊल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने, चाहे पुरुष होउन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूका निम्ति पत्रहरू मागे। अनि यात्रा गर्दै गर्दै उनी दमस्कसनिर आइपुगे। अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो, अनि उनी भुइँमा लडे र उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, शाऊल, शाऊल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइराहरूमा लात हान्नु तिम्रा निम्ति कठिन छ। अनि उनले थरथर काम्दै र अचम्मित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ, अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अनि उनीसँग यात्रा गर्ने मानिसहरू स्वर चाहिँ सुनेर तर कसैलाई नदेखेर अक्क न बक्क भएर उभिरहे। अनि शाऊल भुइँबाट उठे, अनि जब उनका आँखाहरू खोलिए तब उनले कसैलाई देखेनन्, तर तिनीहरूले उनलाई हातमा समातेर डोर्याउँदै दमस्कसमा ल्याए। अनि 3 दिनसम्म उनले देख्न सकेनन् अनि खाएनन् र पिएनन् पनि। अनि दमस्कसमा हननिया नाम भएका कुनै एकजना चेला थिए। अनि प्रभुले तिनलाई दर्शनमा भन्नुभयो, हे हननिया। अनि तिनले भने, हेर्नुहोस् प्रभु, म यहाँ छु। अनि प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा भनिने सडकमा जाऊ, अनि यहूदाको घरमा शाऊल नाम भएको टार्ससको एकजना मानिसको विषयमा सोधपुछ गर, किनभने हेर, ऊ प्रार्थना गरिरहेछ। अनि हननिया नाम भएको मानिसलाई भित्र पसेको र उसले दृष्टि पाओस् भनेर उसमाथि आफ्नो हात राखेको उसले दर्शनमा देखेको छ। तब हननियाले जवाफ दिए, हे प्रभु, मैले धेरैजनाबाट उसको विषयमा उसले यरूशलेममा तपाईँका पवित्र जनहरूप्रति कति धेरै खराबी गरेको छ सो सुनेको छु। अनि यहाँ जतिले तपाईँको नाम पुकार्छन् ती सबैलाई बाँध्ने अधिकार उसले मुख्य पुजारीहरूबाट पाएको छ। तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरा लागि चुनिएको भाँडा हो।
किनभने उसले मेरो नामका निम्ति कति धेरै दुःख भोग्नुपर्छ सो म उसलाई देखाउनेछु। तब हननिया आफ्नो बाटो लागे र त्यस घरभित्र पसे अनि आफ्ना हातहरू उनीमाथि राखेर तिनले भने, हे भाइ शाउल, तपाईँ आउँदै गर्नुहुँदा बाटोमा जुन येशू तपाईँ कहाँ देखा पर्नुभयो, त्यही प्रभुले तपाईँले देख्न सक्नुहोस् र पवित्र आत्माले भरपूर हुनुहोस् भनेर मलाई पठाउनु भएको हो। अनि तुरुन्तै उनका आँखाहरूबाट पाप्राहरू झैँ केही खसे अनि तत्कालै उनले दृष्टि पाए र उठेर बप्तिस्मा लिए। अनि खाना खाएपछि उनले बल पाए। तब शाउल केही दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे अनि तुरुन्तै उनले सभाघरहरूमा उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्दै ख्रिस्ट प्रचार गरे। तर उनका कुरा सुन्नेहरू सबै छक्क परे र तिनीहरूले भने, के यो नाम पुकार्नेहरूलाई यरूशलेममा नाश गर्ने यिनी नै होइनन् र? अनि के तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरू कहाँ लैजाने उद्देश्यले यहाँ पनि यिनी आएका होइनन् र? तर शाउल झन्झन सामर्थी हुँदै गए र उहाँ नै ख्रिस्ट हुनुहुन्छ भनी प्रमाण दिइदिइकन दमस्कसमा बस्ने यहुदीहरूलाई हराइदिए। अनि धेरै दिन बितेपछि यहुदीहरूले उनलाई मार्ने मतो गरे, तर तिनीहरूको षड्यन्त्र शाउललाई थाहा भयो अनि उनलाई मार्न तिनीहरू दिनरात मूल ढोकाहरूमा ढुकी बस्थे। तब चेलाहरूले उनलाई राति लगेर पर्खालबाट टोकरीमा तल ओह्रालिदिए। भजनसंग्रहको पुस्तक 131 अध्यायको 1-3 पद। हे परमप्रभु, मेरो हृदय हठी छैन, न त मेरा आँखाहरू नै घमण्डी छन्, अनि जुन कुराहरू ठूला या मेरा निम्ति अति उच्च छन् तिनमा म आफूलाई अभ्यस्त गराउँदिन। निश्चय मैले आफूलाई आफ्नी आमाको दुध छुडाइएको बालक झैँ शान्त र चुप गराएको छु। मेरो प्राण दुध छुडाइएको बालक झैँ छ। अहिलेदेखि सदा सर्वदा इजरायलले परमप्रभुमा आशा राखोस्। हितोपदेशको पुस्तक 17 अध्यायको 4 र 5 पद। कुकर्मीले झुट बोल्ने ओठहरूमा ध्यान दिन्छ अनि झुट बोल्नेले चाहिँ विनाशकारी जिब्रोतिर कान लगाउँछ। जसले गरिबलाई खिसी गर्छ त्यसले उसका सृष्टिकर्तालाई अपमान गर्छ। जो अरूका विपत्तिहरूमा रमाउँछ त्यो दण्ड नपाई छोडिने छैन।